विशेष गरेर
श्रीमती फुलमाया शेर्पा र उहाँहरूले धेरै धन्यवाद। म यो चाहिँ
सम्पूर्ण दर्शकवृन्द धेरै धेरै स्वागत गर्न चाहन्छु। यति बेला हामी आइपुगेका छौँ यो चिया पसल ग्रिन टीमा। आज विद्यार्थी भाइ बहिनीहरूको पनि ठुलो सहभागिता देखिरहेको छु। विशेष गरेर आइडियल इङ्ग्लिस बोर्डिङ स्कुलको विद्यार्थी भाइ बहिनीहरू, दर्शकवृन्द उहाँहरू पनि श्रमदान स्थलमै जानको निमित्त उहाँहरू आउनुभएको हो या के हो त दर्शकवृन्द, त्यो चाहिँ नि जानकारी यति बेला ठ्याक्कै तपाईँलाई दिन सकिरहेको अवस्था छैन दर्शकवृन्द। र साथसाथै श्रमदाता बोक्ने गाडी पनि यति बेला आइसकेको छ है। र श्रमदाता अत्यन्तै ठुलो सहभागिता यहाँ हामी देखिरहेका छौँ।
हेलो रेडियो चेक चेक। यहाँ सम्पूर्ण उपस्थित दाजुभाइ दिदीबहिनीहरू एकछिन यता ध्यान आकर्षण गरिदिनु होला। यो बुढो लिम्बूको अलिकति जिब्रो पनि पल्टिँदैन, यसमा सरी माफ भन्न चाहन्छु। आज सदा चाहिँ यो शनिबार सोमबारको दिन हाम्रो यो ग्रिन टीमा सहयोग
धेरै लामो नबोल्नु है, पहिले मात्रै
आउने जारी नै रहेको छ। सुम्निमा पारुहाङ र कोका खोलाको दोस्रो पाइपको लागि र उपस्थित यहाँ सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू लगायत हाम्रा मेयर साहब पनि ज्यू, उहाँलाई पुकार्नै पर्छ मैले जसरी पनि। र अहिले म सुम्निमा पारुहाङको सुनाउने छु, त्यस पछाडि हाम्रो दिनेशले के अरे कोका खोलाको सुनाउनेछ। र अहिले यसैमा पहिलो दाता हुनुहुन्छ आर्मी नम्बर 2115 2199 सार्जन सर्वदोष राई BEM 7GR Khotang हाल धरान 17 र उहाँको श्रीमती अमृत सरा राई।
भयो भयो, सबै निकाल्नु पर्दैन, भयो।
र धेरै धेरै धन्यवाद।
1 लाख रुपियाँ उहाँले गर्नुभएको छ, बिचमा अलिकति काटियो, 1 लाख रुपियाँ गर्नुभएको छ है उहाँले।
सेरेङ चङबाङ र स्वर्गीय आमा हर्कमाया हुक्पा चङबाङ सेरेङ चङबाङ अनि दिदी स्वर्गीय कृष्ण सेरेङ चङबाङ यी तीनजनाको स्मृतिमा 1,05,000 गर्नुभएको छ। उहाँहरूको बसोबास धरान 15 हाल युके। यो चाहिँ मार्फत आउने लिएर आउने मार्फत चाहिँ युनिक सेरेङ चङबाङ ज्यूबाट धन्यवाद।
धरान समाज युकेबाट हो कि के हो?
होइन,
ए होइन, फाल्टै हो।
1005 उहाँबाट चाहिँ 1,01,005। धन्यवाद तपाईँलाई, धेरै धेरै धन्यवाद। यसै गरी यहाँ आउनु हुनुहुन्छ 21 16 78 16 कलर सार्जन भन्नाले SSGT staff sergeant Premraj Rai र श्रीमती सुम्निमा राई, छोरा नाति सुप्रिम राई, सुप्रिया राई, धरान 11 सही मार्ग र उहाँहरूले स्वर्गीय बा नायक सुबदार सिद्धिराज राई र स्वर्गीय आमा कर्णमाया राईको स्मृतिमा 1,70,000 गर्नुभएको छ। उहाँलाई धेरै धेरै धन्यवाद।
ताली ताली बजाउनु कन्जुस नगर्नु होला।
उहाँको खै हुनुहुन्न खै, यता अगाडि आइदिनु त। हामी एकैछिन कालो कालो गरौँ। हजुर आउनु अगाडि, यता अझै अगाडि आउनु। यो चाहिँ हजुरलाई मामाले भ्याउनु भएन अनि मैले सघाएँ।
यसै गरी दाता हुनुहुन्छ निमा तेम्बा शेर्पा, श्रीमती फुलमाया शेर्पा र उहाँहरूले स्वर्गीय बा प्रेमा पेमा छिरिङ शेर्पा र स्वर्गीय आमा लदिकी शेर्पाको स्मृतिमा 1,01,000 गर्नुभएको छ। उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद।
ए हजुर नै हो। ए।
यसै गरी यहाँ हुनुहुन्छ तुलराज विक, कटारी उदयपुर जिल्ला। उहाँ पनि त्यत्रो कटारीबाट आउनुभयो र उहाँले सुम्निमा पारुहाङको लागि 2000 गर्नुभएको छ। उहाँलाई धेरै धेरै धन्यवाद।
उहाँ कता हुनुहुन्छ? यता हुनुहुन्छ
त्यो मेरो खोइ त
तुलराज विक हुनुहुन्न?
यहाँ ल्याउनु, यहाँ बोलिदिनु भयो क्या,
ए यता भाइ आउनु न। लु दिनुभयो अघि?
पैसा चाहिँ मलाई कटाइदियो, पैसा मलाई दियो।
ए ल मामा अघि दिइसक्नु भएको रहेछ है उहाँले, यो अघि नै दिनुभएको रहेछ।
ल धन्यवाद तपाईँलाई।
हजुरलाई चाहिँ यी भयो।
यसै गरी मलाई एकजना पोखराबाट दाजुले गर्नुभएको छ। उहाँले चाहिँ कोका खोला पाइपको लागि भनेर, अनि उहाँको नाम छ विजेन्द्र गुरुङ र उहाँको श्रीमती हेमलता गुरुङ। अनि उहाँहरू चाहिँ पोखरा अम्बरसिंह चोक, हाल युके अल्डरसट। अनि उहाँले चाहिँ भन्छ स्वर्गीय आमा चौश्री गुरुङको नाममा कोका खोलाको लागि 50,721 रुपियाँ गर्नुभएको छ। म धेरै धेरै धन्यवाद। म यो चाहिँ हाम्रो दिनेशलाई अहिले म हस्तान्तर गर्नेछु। धन्यवाद। ल मेरो चाहिँ यति सक्यो। अब कोका खोला र बाँकी अरू।
ल धन्यवाद, धन्यवाद मेरो गुरुलाई। र आज सदा चाहिँ हामी पनि फेरि श्रमदानमा उपस्थित भएका छौँ र हाम्रो मेयर साहब लगायत हाम्रा सम्पूर्ण सहयोग गर्न पाल्नुभएका सम्पूर्ण हाम्रा अतिथिज्यूहरू, सहयोगी दाताज्यूहरू, हाम्रा पत्रकारज्यूहरू र सम्पूर्ण हाम्रा श्रम अभियानमा आउनुहुने सबैजनालाई एकमुष्ट मसी बनानाको तर्फबाट न्यानो अभिवादन, शुभ बिहानी भन्न चाहन्छु। र हाम्रो मेयरको जुन अभियानलाई चाहिँ सदा चाहिँ सबैजनाले सहयोग गरेर गरिराख्नु भएको छ। हामी सधैँ यसरी तपाईँहरूको सामु मिडिया मार्फत हामी संसारभर मिडियाले हामीलाई हेरिराख्नु भएको छ र जसमध्ये हामी हाम्रो आदरणीय नाना युकेदेखि आउनुभएको छ। उहाँले धेरैभन्दा धेरै हरेक अभियानमा हामीलाई सहयोग गर्नुभएको छ। उहाँ हुनुहुन्छ सत्यकला गुरुङ, मेनुका भनेर चिनिन्छ, उहाँ हुनुहुन्छ। र भेना सुभाष चन्द्र गुरुङ, उहाँले चाहिँ उहाँको ठेगाना चाहिँ खोटाङ च्यानडाँडा, कालोपुल काठमाडौँ, हाल चाहिँ उहाँ युकेमा हुनुहुन्छ। र पहिला उहाँले खानेपानीमा पनि अनि 1,10,000 पहिलो अभियानमा सहयोग गर्नुभएको छ र आजको अभियानमा चाहिँ आजको दोस्रो कोकामा चाहिँ 1,05,000 सहयोग गर्दै हुनुहुन्छ र उहाँले चाहिँ यो रकम हस्तान्तरण गरिदिन हुनको निम्ति हार्दिक अनुरोध गर्दछु। साथै सुम्निमा पारुहाङ प्रतिमा निर्माणको निम्ति 1,10,940 रुपियाँ सहयोग गर्नुभएको थियो। त्यसै गरेर कर्मचारी बिरामीलाई पनि सहयोग गर्नुभएको थियो। सुम्निमा पारुहाङ साथ हरेक अभियानमा हाम्रो नानाले चाहिँ सहयोग गरिरहनुहुन्छ। उहाँ हुनुहुन्छ सत्यकला गुरुङ, एकदमै मनकारी। उहाँ चाहिँ अहिले युकेदेखि चाहिँ नेपाल छोटो समयको लागि आउनुभएको छ र आज हामीसँगै जानुहुनेछ र आफ्नै हातले पन्जा पनि भरै वितरण गर्नुहुनेछ र यो रकम हस्तान्तरण गरिदिन हुनको निम्ति हार्दिक अनुरोध गर्दछु। र अब उहाँको हाम्रो मेयर साहबलाई यहाँ आइदिन हुनको निम्ति हार्दिक अनुरोध गर्दछु। ए ल उहाँको यहाँनिर मैले यो ताम्रपत्र पनि मैले तयार गरेको छु। सम्मान पत्र सुम्निमा पारुहाङ प्रतिष्ठान नेपाल, किराँत आदिम पुर्खा सुम्निमा पारुहाङको विशाल प्रतिमा निर्माण हाम्रो पुस्ताको महाअभियान। श्रीमती मेनुका गुरुङज्यू, श्रीमान सूर्यबहादुर गुरुङज्यू, खोटाङ दिक्तेल च्यानडाँडा हाल युके, धरान उपमहानगरपालिका वडा नम्बर 20 चिन्डे डाँडा वाबुक डाँडामा निर्माणाधीन किराँतहरूको आदिम पुर्खा सुम्निमा पारुहाङको विशाल प्रतिमा निर्माणका महाअभियानमा तपाईँले रु 1,10,940 रुपियाँ आर्थिक सहयोग स्वरूप प्रदान गर्नुभएकोमा तपाईँका परिवारलाई आशिष दिउन्, साथै तपाईँको सम्पूर्ण परिवारको उच्च मूल्याङ्कन गर्दै दोस्रो सुम्निमा पारुहाङ सास 2081 को अवसरमा ताम्रपत्रद्वारा यहाँलाई सम्मान गरिएको छ। अध्यक्ष नगर प्रमुख हर्कराज राईज्यू र उपाध्यक्ष राजेन्द्र राई, कोषाध्यक्ष दत्त कुमार लिम्बू र सचिव पञ्चमाया ताम्ली र 2081 6 महिना 15 गते र यो सम्मान पत्र हस्तान्तरण गरिदिन हुनको निम्ति हाम्रो मेयर साहबलाई हार्दिक अनुरोध गर्दछु र हाम्रो नानालाई पनि यो दिइन हुनको निम्ति हार्दिक अनुरोध गर्दछु।
यो रिसिप्टमा मिति पनि लेखिन्छ नि, लेखिँदैछ नि होइन? मिति लेख्दैछ नि होइन? मिति ल्याउनु। सदा लाउनुपर्छ, लाउनुपर्छ
सदा सकेर फेरि गर्नु म फेरि ल उहाँलाई फेरि पनि छ है, मेरो यहाँ मेरो हातमा छ र उहाँलाई मैले उहाँको कार्यक्रम सक्नुको लागि मैले दिएँ फेरि पनि।
भाइ। बाहिर एकछिन गइदिनु, यता गइदिनु, तपाईँ यता गइदिनु है।
ल
ल छिटो गर्नु।
नमस्कार आदरणीय नगर प्रमुखज्यू, उपस्थित सम्पूर्ण मनका धनी हाम्रा सहयोगी हातदाताहरू, मिडियाकर्मी र यस अभियानका अभियन्ताहरू र सम्पूर्ण श्रमदातामा एकमुष्ट म दिनेश भान्ताबाट हार्दिक नमन गर्न चाहन्छु।
नियमित श्रमदाताको दिदी हुनुहुन्छ उहाँ चाहिँ। हजुर, उहाँकै दिदी है उहाँ चाहिँ।
आज म श्रम गर्ने श्रमबार परेको कारणले गर्दा हामीले समय छैन, त्यस कारणले मैले धेरै भूमिका बाँध्न, धेरै बोल्न चाहिनँ र मैले सरस्वती रूपमा श्रम के सहयोगी हातहरूको नामाल मैले भन्न लागिरहेको छु, सुनिदिनु होला। सर्वध्वज राई धरान 17, उहाँले उहाँको आर्मी नम्बर अघि दाजुले भनिसक्नुभयो। उहाँले कोकाको लागि 3 पिस पाइप 20,107 रुपियाँ प्रदान गरिदिनु भएको छ।
पन्जा चाहिँ भरे बाँडिदिनु
यो दाजु, यो हजुरको रिसिप्ट, मलाई त्यो पाइप यो यो पनि यहाँ तपाईँले पक्रिदिनु।
त्यो तपाईँले के अरे एकछिन ल, जिन्सी नै दिएको भनेर लेख्नुहुन्छ नि होइन, कि क्यास लेख्ने हो?
लेख्नु होइन, त्यो होइन, क्यास होइन, लेख्दिनु।
क्यास होइन है यो चाहिँ फेरि त्यो पनि लेख्नु पछि।
त्यस्तै गरी कमला राई हुनुहुन्छ, उहाँकै छोरी होला, धरान 17बाट। उहाँले चाहिँ 2 पिस पाइप सहयोग गर्नुभएको छ। उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। उहाँले 13,404 रुपियाँ गर्नुभएको छ। यो दाजुलाई यो दिएँ मैले, यो हजुर हस् दाजु, धन्यवाद। यहीँबाट भयो को छ अब आयो। त्यस्तै गरी
होइन, यो गर्दै हुनुहुन्छ त्यहाँ
यो को छ
युएसएको शान्ता बासोचे यहीँ उयो गर्नु न, बक्सिन पहिले उयो गरेको यो चाहिँ
हजुर? यो त भइसक्यो नि त। यो ए
ए राजकुमारजी
गरौँ न, कसले
सन्तबहादुर साक्तेन राई
यता आयो, यता आयो, हेर्नु अलिक नलाग्नु है, तपाईँ निस्किने बित्तिकै गइहाल्नुपर्छ, बसहरू कता कता छिटो गरौँ है।
80,500 उहाँ चाहिँ युएसएबाट गर्नुभएको छ। उहाँलाई पनि धेरै धेरै धन्यवाद। उहाँले दिनुभएको छ 80,005 रुपियाँ, 80,005 रुपियाँ।
80,005 रुपियाँ
उहाँलाई धेरै धेरै धन्यवाद। यो पर्ची लिइदिनु होला। हजुर हस् हुन्छ, म त्यो अहिले भनिदिन्छु। हजुर यो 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 अब यो उहाँलाई यो दिएँ उहाँलाई।
खोइमा यो उहाँ हो
हजुर।
होइन, म तपाईँ यो गर्नु, म त्यहाँ दिन्छु भन्नुहोस् त।
त्यसै गरी हाम्रो दैनिक हामीलाई श्रम गर्नु सघाउनु साथ दिने हुने जयकला राई हुनुहुन्छ, जयकुमारी राई हुनुहुन्छ।
जय कुमारी
उहाँ भोजपुर 3 को हुनुहुन्छ, अहिले हाल धरान 17मा रहनुहुन्छ। उहाँले 7,000 रुपियाँ हामीलाई प्रदान गर्नुभएको छ। उहाँ बहिनी यो पर्ची लिइदिनु होला, आउनु होला। बहिनी कता जानुभयो? जयकुमारी यता आउनु होला। हजुर यहाँ आउनु होला, यो लिइदिनु होला।
सधैँ आउनुहुन्छ
आउनु, हाम्रो दैनिक श्रमदाता हुनुहुन्छ, उहाँ दैनिक आउनुहुन्छ।
अघि गर्नुभएको होला त। ल ए यता दिनु होला।
यो
ल ल
त्यसै गरी हाम्रो अर्को सहयोग हात हुनुहुन्छ नेपाल समी मार्केटिङ प्रणाली काठमाडौँबाट 21,505 रुपियाँ, 21,005 रुपियाँ, 21,005 रुपियाँ उहाँले सहयोग गर्नुभएको छ।
5 रुपियाँ।
काठमाडौँबाट आएर उहाँलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ।
र यो रकम पनि हस्तान्तरण गरिदिनु होला। हजुर, यता गरिदिनुहोस् त।
अब अर्को को छ?
दिनुहोस्।
त्यसै गरी हजुर,
तुलाराज तुलाराज भन्नु न, कटारी
त्यसै गरी तुलाराज विक हुनुहुन्छ कटारी उदयपुरबाट। उहाँले पनि एउटा पाइप सहयोग गर्नुभएको छ 7,000 रुपियाँ। उहाँलाई यो रिसिभ गरिदिनु होला, यो रिसिभ गरिदिनु होला। यसको चाहिँ हो स्क्यान गरेर आइसकेको छ पैसा, हाम्रो स्क्यान गरेर सत्यजीकोमा आएको छ, त्यो भरे म उहाँले दिन्छु भन्नुभएको छ। यसको पैसा चाहिँ सत्यजीकोमा आएको छ।
विमला राई धरान 15,
त्यसै गरी हाम्रो दैनिक श्रम गरेर साथ दिने, पाइप तानेर साथ दिने श्रमदाता हुनुहुन्छ विमला राई, धरान 15।
धरान 15। ए यहाँ त
यहाँ मैले लेखेको छु धरान 15 एउटा छुटेछ, हुन्छ म लेखिदिन्छु, उहाँको एउटा छुटेछ, उहाँलाई पनि यो लिइदिनु होला। विमला बहिनी धरान 15बाट आउनुहुन्छ, उहाँ डेली पाइप पनि तान्नुहुन्छ, प्लस आज चाहिँ उको लागि पनि आउनु भएको छ, सहयोग गर्नु चाहिँ एउटा पाइप पनि उहाँलाई पनि।
अब त्यसै गरी
होइन, यहाँ अनाउन्स गरेर एकछिनमा लेख्दा हुन्छ त।
अब को छ सकिएन?
सक्यो।
दाजु
अब यो
अब खाजाको,
यहाँ भेट आउनु भएको छ है।
खै यो खाजाको हो यो
खाजाको
खै। त्यसै गरी सर्वध्वज राईज्यू अघि यहाँ हामीले पाइपको गर्नुभएको छ, उहाँले फेरि खानाको लागि उहाँ आफ्नो बाबा आमाको लागि 20,000 रुपियाँ सहयोग गर्नुभएको छ। उहाँलाई पनि धेरै धेरै धन्यवाद। यो चाहिँ खानाको लागि हो। उहाँ दाजु
मामा आउनु न, नाना यता आउनुहोस् न।
त्यो बाबा यता
बाबाले मामा आउनुहोस्।
के अरे
उहाँलाई धेरै धेरै धन्यवाद। त्यसै गरी अर्को हुनुहुन्छ
शान्त बहादुर साउतेन सम्पूर्ण परिवार
त्यसै सन्तबहादुर साउतेन, उहाँको सम्पूर्ण परिवारबाट 5,000, अघि जो 85,000मा आएको छ त्यसैमा त्यो पैसा आएको छ, उहाँले लिइदिनु होला।
5000
हजुर त्यति होइन?
आइसक्यो। ल अब मेरो बाँकी रह्यो
लु
एउटा पानीको छ, आउनु आइहाल्नु न, पानीको सकिहाल्नु।
पानी।
पानीको लेखेकै छैन,
होइन, उहाँको अब हतार छ कि अहिले लेख्ने यो भन्नु त
यो राख्नु।
ल अब म फेरि पनि यहाँनिर सहयोग।
तपाईँ नाम भनिदिइहाल्नु। होइन, उहाँले नै भन्नुहुन्छ, भनिदिइहाल्नु, सकिहाल्नु न पानी।
अब हाम्रो
अरू भन्ने एकछिनमा लेख्ने हतार हुन्छ कि।
फर्को अर्को एकजना सहयोगी हात अझै आउनुभएको छ, सन्तबहादुर गुरुङ, ए धनबहादुर गुरुङ ताप्लेजुङबाट। उहाँले चाहिँ कोका पाइपको लागि 25,000 लिएर आउनु भएको छ। म उहाँले रिसिभ अहिले लेख्नु भएको छ, अहिले दिन्छु। यहाँ पैसा चाहिँ यहाँ सिम्बक बहिनीले लिइसक्नुहुन्छ। यहाँहरू सम्पूर्णलाई हृदयबाट हाम्रो टिमको तर्फबाट, मेयर साहबको तर्फबाट धेरै धेरै धन्यवाद। आज धरानले धेरै बुझे जस्तो लाग्छ कि हरेक एक एकजना हाम्रो श्रमदाताले पाइप दिनु थाल्नु भएको छ। धेरै धेरै यहाँलाई धन्यवाद भन्दै म मेरो दुई शब्द यहीँ अन्त गर्न चाहन्छु। धन्यवाद।
होइन, अब फेरि पनि सहयोगकै क्रम छ र सङ्खुवा सभा निवासी हाल इजरायलमा हुनुहुन्छ उहाँ नाना, उहाँको नाम हो सन्जु राई। उहाँले दिदीले चाहिँ सुम्निमा पारुहाङको निम्ति 20,000 सहयोग गर्नुभएको छ र यो म केही छिनमा मेरो गोजीमा छ। र श्रमदाताको लागि 15,000 अस्ति नै यो पठाइसक्नु भएको हो र पन्जा किनेर 5,000को पैसा पन्जा किनेर बाँडिदिनु होला। कति चाहिँ पाइप तान्दाखेरि खाली हात देख्नु भएको कारणले गर्दाखेरि चाहिँ कति हात दुख्छ होला बहिनी, 5,000को पन्जा किनेर बाँडिदिनु होला भन्नुभएको छ। यो मैले 6 प्याकेट किनेको छु, भरे बाँडिदिनेछु आफ्नै हातले। र त्यसै गरेर प्रशान्तलाई चाहिँ 4,000 दिनु होला भनेर भन्नुभएको छ। होइन, म यो केही छिनमा भाइ यतातिर आऊ, भाइलाई पनि 4,000 दिनु होला भनेर भन्नुभएको छ, म केही छिनमा दिनेछु। र अब हिजो हामीलाई मेरो दिदीले घरमा बोलाउनु भएर हामीलाई सहयोग गर्नुभएको छ, उहाँको म वाचन गर्न गइरहेको छु। अम्बिका राई, छोरा कमल कुमार राई सगुन, बुहारी अन्जिता लिम्बू, छोरी अन्जुला राई, छोरी ज्ञानिता राई, ज्वाइँ गेरी टट, नाति नातिनीहरू क्रिस्टी आहान राई, लियो लुना डट, आफ्नो श्रीमान भेनाको नाममा उहाँले 21 15 80 30 7 GR colour surgeon Khadkabahadur राईको स्मृतिमा भेनाको नाममा चाहिँ उहाँले आफ्नो घर परिवारबाट 5,08,030 रुपियाँ सहयोग गर्नुभएको छ। र हिजो हामीलाई घरमै बोलाउनु भएर चाहिँ हामी घरमा गएका थियौँ र गुरु र मैले यो पैसा लिइसकेका छौँ 5,08,030 रुपियाँ स्वर्गीय भेना खड्कबहादुर राईको चिर आत्माको शान्तिको कामना पनि म गर्दछु। र त्यसै गरेर उहाँ दिदी अम्बिका राई धरान 18 दुर्गा चौक, उहाँले फेरि पनि गर्नुभएको छ, सहयोग गर्नुभएको छ आफ्नो सासू ससुरा धनराज राई, सासूको नाम चाहिँ थाहा नभएको, र 21 13 21 13 13 79 07 सार्जङ नैना प्रसाद राई, आपा आमा प्रभा लक्ष्मी राईको नाममा 1,00,007 रुपियाँ सहयोग गर्नुभएको छ। उहाँले चाहिँ दिदीले आपा आमा आफ्नो श्रीमानको नाममा जम्मा 6,08,037 रुपियाँ सहयोग गर्नुभएको छ। र उहाँलाई चाहिँ सबैजनालाई म मार्फत सहयोग गर्नुभएकोमा सबैजनालाई धन्यवाद दिँदै सुम्निमा र पारुहाङले तपाईँलाई रक्षा गरून् भन्दै म अब चाहिँ हाम्रो मेयर साहबलाई चाहिँ धन्यवाद दिन चाहन्छु।
होइन, यहाँ छ एउटा त्यो यो परेन मलाई, यो गीता आउनु अगाडि।
छोटो छोटो मात्रै, छोटो छोटो गरौँ।
सेवारो होइन, मलाई पर्दैन। सेवारो नमस्कार, गुड मर्निङ। एकदम हतार छौँ हामी श्रमदानमा जानको लागि। श्रमबार हो आज, त्यसैले धेरै कुरा भनिनँ, सबै कुरा स्पष्ट छ। म चाहिँ एउटा यहाँनिर जे पठाएको छ त्यही पढ्न चाहन्छु।
यताको लिन्छु।
मेरो साथमा हुनुहुन्छ हाम्रो श्रमदानमा एकदमै प्यारो श्रमदाता गीता बायुङ राई हुनुहुन्छ, उहाँको माध्यमबाट आएको हो। म यो जे छ त्यही पनि हो। खोटाङ जिल्ला भेदी गाविस तोमाने गाउँ बस्ने बुबा बेसारे तामाङको छोरा म हर्कबहादुर तामाङ। पेसाले गर्दा विदेशी भूमिमा कर्मथलो बनाई हाल साउदी अरेबियामा कार्यरत छु। म यो सानो सहयोग लिएर यहाँहरूसँग जोडिन पाउँदा आफूले आफूलाई साह्रै खुसी महसुस गरेको छु। मलाई आशा छ तपाईँहरू सम्पूर्णले स्वीकार्दै मेरो सहयोगलाई तपाईँहरूको दैनिकीमा प्रयोग गर्नुहुन्छ भन्ने
यो चाहिँ के थो यो?
पञ्चायत साउदी अरब।
विश्वास लिएको छु। श्रम अभियानमा जोडिने मौका पाएकोमा तपाईँ सम्पूर्णमा धन्यवाद टक्राउन चाहन्छु। हर्कबहादुर तामाङ उहाँले चाहिँ ग्लोभ्स हो, श्रमदाताले लगाउने, श्रमदानका दिन श्रमदाताले लगाउने ग्लोभ्स चाहिँ पठाइदिनु भएको छ।
अगाडि बढ्दै गरौँ है, अगाडि बढ्दै गरौँ। पर साबुन फ्याक्ट्री, साबुन फ्याक्ट्री।
हर्कबहादुर तामाङ यहाँ हुनुहुन्छ।
साबुन फ्याक्ट्री
हर्कबहादुर तामाङ, यो हर्कबहादुर तामाङज्यूले पठाउनु भएको यो पन्जा चाहिँ मेयर साहबलाई हस्तान्तरण गरिदिन हुन
ज्ञानदाई, साबुन फ्याक्ट्री, साबुन फ्याक्ट्री।
ल मैले लिएँ, मैले छुएँ, ल तपाईँले छुएँ।
गीता बायुङलाई। यो
सबै दाताहरू आजको यहाँ आइदिनु होला प्लिज। सबै दाता आजको सबै दाता प्लिज यता आइदिनु होला यहाँ मेयर साहब।
ल अब म बोल्ने भएँ, अब म बोल्ने भएँ। ल ल हतार हतार छौँ, जहिले हतार भइन्छ। के को लागि हतार भएको हो है, थकै पर्नु छ। ल केही छैन। ल खोइ को को पो हो? सुम्निमा पारुहाङको सहयोगकर्ताहरू तपाईँहरू हो?
सबै आइदिनु न, सबै सबै उहाँहरू।
ल धन्यवाद छ, धन्यवाद छ है। सुम्निमा पारुहाङको लागि यो सेतो खदा, खानेपानीको लागि रातो होला।
सेतो खदा सुन्नुमा होइन,
ल धन्यवाद छ है। ल को को हुनुहुन्छ है खानेपानी सहयोग गर्ने?
गीतालाई पनि पानीको गीता हर्कबहादुरको
गीता आउनु न, पछाडि आउनु,
नगर्दा पो हुन्थ्यो मलाई त, हो नि, हाम्रै मान्छे त हो।
यता आउनु न,
खै कता हौ?
छिटो आउनु न, छिटो। ल ल ल अहिले भरे भरे खोइ माइक।
एनिवेज भरे लगाइदिनु, भरे लगाइदिनु, भरे लगाइदिनु। ल खै
ल खानेपानी र सुम्या पारुहाङको सबै सहयोगी दाता जीवनलाई प्लिज यता आइदिनु होला। र हाम्रो ताप्लेजुङबाट आउनु भएको
ल अब मैले बोलिहालेँ। ल अलिकति यता जानु पऱ्यो।
अलि पछाडि, अलि पछाडि मात्रै।
धेरै लामो बोल्न चाहन्न, सबैलाई नमस्कार छ। बिहानै भेटिएको छ, सहयोगहरू थुप्रै प्राप्त भइरहेको अवस्था हो। हामीले के अरे यतिखेर दुई खालको कामको लागि सहयोग प्राप्त गरिरहेका छौँ, सुम्निमा र पारुहाङको प्रतिमा र त्यो सहितको एउटा सांस्कृतिक सम्पदा यो देशलाई सुम्पने भन्ने हाम्रो चाहिँ एउटा महाअभियान चलिरहेको छ। त्यसमा तपाईँहरूको चाहिँ नि साथ सहयोग रहिरहेको छ। युकेबाट के अरे विभिन्न देशहरूबाट आर्थिक सहयोग पठाइदिनु भएको छ। त्यो आर्थिक सहयोगलाई लिएर आउनुहुने हरूलाई पनि हार्दिक धन्यवाद दिन चाहन्छु र दाताहरूलाई धन्यवाद दिन चाहन्छु। खानेपानीको लागि पनि हामीले पाइपहरू अहिले थुप्रै प्राप्त गरिरहेका छौँ। धरानको बढ्दो जनसङ्ख्या र बढ्दो पानीको मागलाई आपूर्ति गर्नका लागि स्रोत थप्नुपर्छ। जति पहिला थियो त्यति नै ठिक छ भन्ने होइन, होइन। यो चाहिँ जति धेरै मान्छे उति धेरै पानीको आवश्यकता पर्ने भएको कारणले स्रोतहरू थप्दैछौँ। त्यसका लागि पनि सहयोग गर्नु आउनुभएको छ। आज श्रमबार हो, हामी अलिक हताश मनस्थितिमा छौँ, हतार हतार मनस्थितिमा छौँ, किनभने अब यो भेला भएर सबै जाँदा भरे दिन छोटो छ, अलिक काम धेरै गरौँ कि भन्ने लाग्छ, कामको लोभ लाग्ने भएको कारणले त्यता जानको लागि हामी छौँ र त्यति धेरै राम्रोसँग मैले सम्बोधन गर्न पनि नभ्याइराखेको अवस्था छ। थुप्रै ठाउँबाट भेला भएर अहिले हामी जाँदैछौँ, 10-12 गाडी कति हुन्छ त्यहाँ जाँदैछौँ। उपस्थित सम्पूर्णलाई हार्दिक धन्यवाद दिन चाहन्छु। यहाँ सहयोग लिएर आउनुहुने सम्पूर्ण दाताहरूलाई धन्यवाद छ। तपाईँहरूको साथ सहयोगले गर्दाखेरि नै हाम्रो चाहिँ यो देश बनाउने अभियान चलिरहेको छ। यो देश एकजनाको मात्रै होइन, हामी जति पनि छौँ हामी सबैजनाको यो देश भएको कारणले हामी सबैको कर्तव्य हो यो देशको होइन विकास गर्नका लागि, सेवा सुविधा हरेक कुराका लागि चाहिँ नै हामीले काम गर्नुपर्छ। यति भन्न चाहन्छु। यहाँ सम्पूर्णको दिन शुभ रहोस् होइन, सुस्वास्थ्य, दीर्घायु र सफलताको कामना। सुम्निमा र पारुहाङ होइन भनेको चाहिँ आमा र बाबा भन्छौँ हामी। यो कुनै जात विशेषको होइन, सबैको आमा बाबा हुन्छ। छेत्री, बाहुन, राई, लिम्बू, कामी, दमाई सबैको होइन हाम्रो चाहिँ नि आमा बाबा हुन्छ। हाम्रो पुर्खा बिना हामी आएको हुँदैनौँ। त्यो पुर्खाले हामीलाई आशिष दिनुपर्छ भन्ने हाम्रो मान्यता हो। यहाँहरू सम्पूर्णको जय होस्। पत्रकार साथीहरूलाई पनि धन्यवाद दिन चाहन्छु। यति भन्न चाहेँ। नमस्कार है, शुभ दिन। ल ल ल भइहाल्छ भइहाल्छ, म बिचमा बस्नुपर्छ भन्ने हुँदैन है।
तपाईँ यहाँ आउनु न नाना,
कोही अरू कोही?
खाली भयो नि त त्यहाँनिर।
सम्पूर्ण बेला श्रमदानमा यति बेला हामी जान निकै हतारमा छौँ दर्शक महानुभाव, र सहयोगको हिरो यति बेला अत्यन्तै ठुलो मात्रामा चाहिँ नै आइराखेको तपाईँहरूलाई म जानकारी गराउन चाहन्छु। र श्रमदाताहरूको घुइँचो छ यहाँनिर, नसक्नु खालको। आज पक्कै पनि काम व्यापक रूपमा हुनेवाला छ भन्नेमा विश्वास छ। सबैको जय होस्।